नमस्ते। एन्जल कोरीयन भाषा चाबहिल शाखाबाट नियमित रूपमा युट्युबमा अनलाइन क्लास लिइरहनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म यहाँहरूकै कोरियन भाषा प्रशिक्षक रामकुमार भण्डारी आजको अङ्कमा पनि उपस्थित भइसकेको छु। हिजोको अङ्कमा यहाँहरूले समय, बार, गते सबै पढिसक्नु भएको छ भने आजको अङ्कमा भने मैले वाक्य संरचना अर्थात् कोरियन भाषामा वाक्य निर्माण गर्ने स्ट्रक्चर दिएर आइपुगेको छु। आउनुहोस् आजको टपिक पनि सुरु गरिहालौँ है। आजको टपिक रहेको छ हाम्रो वाक्यको बनोट अर्थात् मोन्जाङ खुसङ। कोरियन वाक्यलाई नेपाली वाक्य चाहिँ कर्ता सब्जेक्ट, कर्म अब्जेक्ट र क्रिया भर्बको कर्ममा बनाइन्छ, अर्थात् SOV को कर्ममा बनाइन्छ। वाक्यमा कहिलेकाहीँ अब्जेक्ट नहुन पनि सक्छ भनेको छ। यहाँनिर कस्तो हुन्छ भने कहिलेकाहीँ कुरा गर्दै गर्दाखेरि कहिलेकाहीँ सब्जेक्ट नहुन पनि सक्छ र कहिलेकाहीँ अब्जेक्ट नहुन पनि सक्छ। जस्तै इक्जाम्पल कस्तो भने अब यहाँनिर हामी कुरा गरौँ वाक्य बनाउने विषयमा SOV को कुरा आयो। अब SOV कुनै पनि भाषामा पहिला सब्जेक्ट हुन्छ, अनि अब्जेक्ट हुन्छ, अनि भर्ब हुन्छ। र कहिलेकाहीँ कस्तो हुन्छ भने अब्जेक्ट मात्रै हुन्छ, भर्ब मात्रै हुन्छ, सब्जेक्ट नहुन पनि सक्छ। र कहिलेकाहीँ कस्तो बनिदिन्छ भने सब्जेक्ट हुन सक्छ, अब्जेक्ट नहुन सक्छ र तर भर्ब चाहिँ अनिवार्य हुनै पर्छ सेन्टेन्स बन्नको लागि। तसर्थ यो भर्ब हुनै पर्छ भन्नको मतलब के हो भने तपाईले केही कुरा भन्दै हुनुहुन्छ, जस्तै यहाँनिर सब्जेक्टमा राम राखौँ, राम, अब्जेक्टमा भात राखौँ। अब यहाँनिर के त भर्बमा, अब यहाँ सब्जेक्टमा राम छ, अब्जेक्टमा भात छ, भर्बमा केही भएन भने हामीले बुझ्ने कसरी? भन्न खोजेको के हो त? अब राम भात खान्छ भन्न खोजे हो कि राम भात पकाउँछ भन्न खोजे हो कि राम भात बेच्छ भन्न खोजे हो त नि? हामीलाई भर्ब बिना त्यो अर्थ रहँदैन। तसर्थ अब हामी यहाँनिर लेखौँ खान्छ लेखौँ है त, खान्छ। ल अब बल्ल के भयो त? मिठास आयो। अर्थात् योले भन्न खोजेको के हो त नि भन्ने विषयमा बल्ल प्रष्ट भयो। ल अब यहाँनिर अनि कहिलेकाहीँ के हुन्छ नि भात खान्छु। ल हेर्नु त, यहाँ सब्जेक्ट चाहिएन नि त कहिलेकाहीँ, भात खान्छु सकियो, बुझियो नि त कुरा। अब कहिलेकाहीँ हैन म खान्छु। अब यहाँ पनि त बुझियो नि त मैले केही खान खोजे हो भन्ने कुरा। तर यहाँ अब्जेक्ट हुन त नचाहिने त होइन, चाहिन्छ। कुनै बेला बोल्ने क्रममा यसरी नहुन पनि सक्छ, बुझ्नुभयो नि। जस्तै यहाँ राम भात खान्छ तिनवटै भयो, यहाँ भात खान्छु ओके, मैले भात खान्छु कुरा बुझियो, म खान्छु यो पनि बुझियो, अथवा म जान्छु भने पनि बुझिन्छ। अर्थात् कुनै बेला अब्जेक्ट नहुन पनि सक्छ भन्नको अर्थ यो नै हो। अब यहाँनिर हेरौँ, राम भात खान्छलाई नै हेरौँ अहिलेलाई। ल अब यहाँनिर छ सब्जेक्ट, सब्जेक्टमा राम छ हैन, अब्जेक्टमा फाप छ, अनि भर्बमा मक्ता छ। के छ? मक्ता छ है। ल अब यहाँनिर छ राम फाप मक्ता हैन। अब यहाँनिर छ राम फाप मक्ता। अब यसैलाई फेरि हामीले अब यहाँनिर वाक्यको बनोट भनिसके पछाडि यो शब्दलाई त मिठास ल्याउनु पर्यो नि त, हो कि नै? ल भन्नु त। अब यो शब्दलाई मिठास ल्याउनलाई अब हामीले यहाँनिर इ लगाइदिउँ, रामी फाबुल। अब यो मक्तालाई यसको दा हटेर अब यो भी भबबाट है, भबलाई भबको अन्तिमको कहाँको अन्तिमको दा हटाएर हामीले फर्मल हो भने है, फर्मल हो भने यसलाई हामीले बनिदा अनि सुम्निदा प्रयोग गरिन्छ, जसको अर्थ हुन्छ नछु नछिन हुन्छ है, नछु न नु हुन्छ लेखौँ न, नु हुन्छ आदि हुन्छ है। अनि यदि इन्फर्मल हो भने आयो अनि अयो अनि त्यस्तै गरी ययो अनि त्यस्तै गरी हेयो हुन्छ, हेयो।
यसको अर्थ पनि के हुन्छ त? यही नै हुन्छ। अर्थात् यो फर्मल भनेको हजुर भन्ने टाइप, हजुर। अब यो इन्फर्मल भनेको हजुर पनि हुन्छ हैन, अनि तिमी पनि हुन्छ के, तिमी पनि हुन्छ। ल अब यहाँनिर मक्ता छ। अब यसको फेरि जुन हामीले यहाँनिर दा हटाएर निकालेको मक छ नि, यो मकलाई फेरि हामी के भनिन्छ त भन्दा इङ्ग्लिसमा भन्नुपर्दा VST, अनि नेपालीमा भन्नुपर्दा धातु, र यसैलाई कोरियनमा भन्नुपर्दा अगान भनेर भनिन्छ है। यसलाई जुन कि दा हटाइसके पछाडि बचेको अगान, बचेको अगानलाई अब हामीले भन्नेवाला व्यक्ति कुन हो त नि? आफूले सम्मान गर्ने व्यक्ति हो कि आफू सरह अथवा आफूले हैन क्याजुअल हुन्छ नि। नर्मली धेरै जसो बोलीचालीमा हामी पसले, कुनै पनि गाडीको स्टाफहरू अथवा अन्य कुनै पनि व्यक्ति हैन, जहाँ कि हामीले कुनै बेला रिस उठ्यो भने त भन्न मिल्ने पनि टाइपको व्यक्तिहरू हुन्छ नि त। जस्तै अब बुवा, आमा, गुरु, दाई, दिदी, यिनीहरूलाई त हामीले प्रायः त त भनिँदैन, हो कि नै? तर अरूलाई त रिस उठ्यो भने त कहिलेकाहीँ भनिन्छ पनि हैन। ल इक्जाम्पल मैले दिने गर्छु, पसलमा गयो, साउजी 1 किलो स्याउ दिनुहोस् न भनियो हैन। त्यो बेलामा अब साउजीले के भन्छ थाहा छ, 1 किलो स्याउ त लैजानुहोस्, तर यो स्याउको मूल्य चाहिँ 4000 हो भने तँलाई मुर्दा तेरो स्याउ तै राख, यसरी भन्ने कतिपयको चलन हुन्छ नि। हो यस्तो टाइप, अर्थात् क्याजुअल, अर्थात् इन्फर्मल, जहाँ पनि जहिले पनि धेरै बोलीचालीमा प्रयोग हुने शब्द भनेको आयो, अयो, ययो, हेयो हो। अनि त्यस पछाडि फेरि अझै पनि ठाडो त टाइपको भाषा बोल्ने हो भने पछाडिको यो हटाइदिएर, जस्तै यहाँनिर हेरौँ, यो पछाडिको यो हटाइदिइसके पछाडि आ, अ अनि य अनि त्यसै गरी हे, यो आयो भने यो सिधै त टाइपको कुरा, जस्तै आफू सरह साथी सर्कल, आफूभन्दा सानोलाई हामीले प्रयोग गरिने भाषा यो हो। बुझ्नु भएको छ नि? ल अब वाक्यकै संरचनामा बनोटमा रहिरहँदाखेरि अब हामी अगाडि जाउँ। ल अब यहाँ हेरौँ है त। अब यहाँ छ सब्जेक्टमा राम छ, अब्जेक्टमा फाप छ र भबमा मक्ता छ। अब यहाँनिर हेरौँ राम ई हो, अघि मैले त्यहाँ लेखिसकेको थिएँ, राम ई फाबुल मक्सुम्निदा, अर्थात् यहाँनिर बनिदा सुम्निदा जोडियो नि। बनिदा सुम्निदामा एउटा कुरा के हो भने, ल अब यहाँनिर छ बनिदा अनि अर्को सुम्निदा, जुन हामीले फर्मल भनेर अघि कुरा गर्यौँ, सुम्निदा छ। अब यहाँ यदि VST अर्थात् VST भवेल इन्डिङ छ भने मात्रै यो लगाउने, अनि VST consonant ending है, कन्सोनेन्ट इन्डिङ छ भने यो लगाउने। अर्थात् यहाँनिर के छ त, मक्ता छ। मक्ता यो कहाँबाट आएको, मक्ताबाट आएको नि, दा हट्यो, अर्थात् अगान हाम्रो के बच्यो त, मक मात्रै बच्यो। मक मात्रै बच्यो भनिसकेपछि यहाँनिर इन्डिङ के छ त, कन्सोनेन्ट छ। अर्थात् यो कन्सोनेन्ट इन्डिङ र भवेल इन्डिङ यदि तपाईहरु झुक्किनुहुन्छ भने एउटै मात्रै दिमागमा सेट गर्नुहोस्, यदि फाचिम छ कन्सोनेन्ट इन्डिङ, फाचिम छैन, जस्तै इक्जाम्पल लिन्छु म खादा, खादाको दा हटाइदिउँ, अगान हाम्रो खा मात्रै बच्यो। अब मक्ताको फाचिम छ ग, अर्थात् यो कन्सोनेन्ट इन्डिङ, खादाको खा मात्रै छ, अर्थात् यो भवेल इन्डिङ। अब मक्ताको दा हट्यो, मक, ग मात्रै बाँकी रह्यो, हो कि नै, मक ग बाँकी रह्यो, अर्थात् यसको उच्चारण यो अब के इन्डिङ भयो त, कन्सोनेन्ट इन्डिङ भयो। अर्थात् खादाको खा, खा मात्रै भयो, यहाँनिर कुनै छैन, आ खा हैन, यसको के भयो त, भवेल इन्डिङ भयो है त। तपाईहरुले यो टिप्ने बेलामा पनि त्यसै गरी टिप्नु होला है त। ल अनि अर्को छ सब्जेक्टमा ना छ, अब्जेक्टमा पाङ छ, अनि भबमा मक्तै छ, यसको पनि दा हटाइदिउँ, अगाडि निकालौँ मक। अब यहाँनिर हेरौँ नानन, नानन म चाहिँ पाङउल पाउरोटीलाई मक्सुम्निदा खान्छु भनेको छ। अब त्यहाँनिर सब्जेक्ट प्लस अब माथि इ आयो अर्थात् इरगा, अनि त्यसै गरी तलकोमा फेरि सब्जेक्ट प्लस उन अनि नन आयो। अनि त्यसै गरी अब्जेक्टसँग है, अब्जेक्टसँग के आइरहेको छ, अब्जेक्ट प्लस उल रुल लागिरहेको छ, अर्थात् यसैलाई भनिन्छ हामी पार्टिकल। पार्टिकल यसैलाई भनिन्छ, किनभने नेपालीमा यसले अर्थ नदिन पनि सक्छ तर कोरियनमा चाहिँ लगाउनै पर्छ।
नत्र भने शब्द मिल्दैन। अर्थात् यो सुन्दाखेरि कस्तो भने एकदमै अड टाइपको हैन, कोरियनमा सेन्टेन्सै मिल्दैन कि, त्यस कारणले यो पार्टिकल लगाउनै पर्छ है। ल, यो पनि हामी पढ्छौँ, नपढ्ने होइन, तर अहिले हामी वाक्यको संरचनामा रहँदै गर्दाखेरि यो थोरै तपाईलाई यहाँ भित्र रहेका कुराहरूलाई मात्रै मैले बुझाउने प्रयास गरेको, किनभने यसमा हामी टपिक वाइज हामी जान्छौँ पनि। ल, अनि अर्को छ फेरि सब्जेक्टमा छेक छ अनि भर्बमा छ इत्ता। इत्ता भनेको रहनु अथवा हुनु, हुनु अथवा अवस्थित हुनु, अवस्थित पनि भनौँ न, अवस्थित भएको कुरालाई इत्ता भनिन्छ, जुन कि यो रहनु। अब यहाँनिर हेरौँ, छेगी इत सुम्निदा, इत्ताको दा हट्यो, बनिदा सुम्निदाको सुम्निदा लाग्यो, किताब छ। अब यहाँनिर अर्को पनि छ फेरि, सब्जेक्टमा साधन छ शब्दकोश, अनि भर्बमा अप्ता छ है। यहाँनिर के छ, अप्ता भनेको नरहनु, नहुनु, नहुनु अथवा एक हिसाबले छैन भन्दा नि हुन्छ हैन, यो हामी त पछि बनाउने हो, छैन भन्दा नि हुन्छ। ल, जस्तै यहाँनिर हेरौँ, साजन अपसुम्निदा शब्दकोश चाहिँ छैन, शब्दकोश चाहिँ छैन हो। यसरी इत्ताको नेगेटिभ भनेको अप्ता हैन, छ छैन, त्यसरी सेन्टेन्सको संरचना बनाइन्छ। यसलाई स्क्रिनसट गर्नुहोस् त। अब यसलाई हामीले त्यसरी बनाउँदै गर्दाखेरि अब यहाँनिर पनि नोटिस छ, नोटिसलाई पनि हेरिहालौँ। अब यहाँ नोटिसले के भनेको छ, वाक्यहरू राम्रोसँग हेरौँ र कोरियन वाक्यको विशेषता खोजौँ। यहाँ राम र छेकमा है, राम र केमा, छेकमा, राम र छेकमा अनि पाङ के अरे फाप र पाङमा उल, राम र छेकमा यहाँ उन्नुन छ, इ के अरे इरगा अनि उन्नुन मैले अघि लेखिदिइसकेको छु। अनि त्यसगरी फाप र पाङमा उल किन थपिएको होला, उन वा ननको अर्थ के होला र क्रियामा कस्तो बेलामा कस्तो समापक अर्थात् कस्तो पार्टिकल चाहिन्छ होला, अब पछाडि हेरौँ भनिएको छ। ल, अब यहाँले पक्कै पनि बुझिसक्नु भएको छ, कुनै पनि सेन्टेन्स बनाउँदा, कुनै पनि भाषाको सेन्टेन्स बनाउँदा सब्जेक्ट, अब्जेक्ट, भर्ब यो तीनवटा चाहिन्छ। अनि कुनै बेला फेरि सब्जेक्ट नभइकन के अरे अब्जेक्ट र भर्ब मात्रै पनि हुन्छ र कहिलेकाहीँ सब्जेक्ट र भर्ब मात्रै पनि हुन्छ, बीचमा अब्जेक्ट नहुन पनि सक्छ, तर सेन्टेन्स चाहिँ बन्छ। बुझ्नु भएको छ नि? ल, अब हामी जाउँ थोरै अगाडि। अब मैले यहाँहरूलाई त्यही बनिदा सुम्निदा अनि अयो आयोकै विषयमा लिएर जान्छु आज, किनभने यो हामीले बुझ्नुपर्छ। यो पछि गएर अब एक हिसाबले भनौँ, अब मैले पढाउँदै जाँदा मानौ हामीले पार्टिकल पढ्दै गर्दा यहाँनिर उन्नुन लागिरहेको छ, यहाँ उल्लुन लागिरहेको छ, यो विषयमा मैले पढाउँदै गर्दा पछाडि आएको यो सुम्निदा बनिदा अयो आयो कहाँबाट आयो र कसरी आयो भन्ने तपाईँहरूमा कन्फ्युज नरहोस्, तसर्थ मैले चाहिँ त्यो टपिक पढाएर अगाडि जान्छु है त। ल, यसलाई आवश्यक पर्छ भने स्क्रिनसट गरिहाल्नु त। ल, विद्यार्थी साथीहरूले योभन्दा अगाडिको कुरा त स्क्रिनसट गरिसक्नु भएको छ र मैले पनि भनिसकेको छु। अबको टपिक हाम्रो बनिदा सुम्निदा र आयो अयो ययोमा रहनेछौँ अब भने। अब यो भनेको एउटा के हो भने सिम्पल प्रेजेन्ट टेन्सको सूत्र हो। अब यसलाई हामीले झन अझै डिटेल रूपमा त हामी फुल्गोछिक पढिसके पछाडि अर्थात् हामी टेन्समा गएर हामी अझै डिटेल रूपमा पढ्नेछौँ। तसर्थ त्योभन्दा अगाडि हामीले पार्टिकलहरू पढ्ने बेलामा हामीले बीचबीचमा अन्य साना साना ग्रामेटिकल कुराहरू जोड्दाखेरि पछाडि यी सेन्टेन्सले इन्डिङ भएर आउँछ, त्यो बेलामा तपाईँको कन्फ्युज नरहोस्, यो मिनिङ कहाँबाट आयो र कसरी आयो भनेर तपाईँलाई चाहिँ त्यो कन्फ्युजन नरहोस् भनेर थोरै त्यसलाई मात्रै क्लियर गर्नलाई मात्रै आज म यो टपिकमा आइपुगेको छु। अनि यसलाई फेरि हामी डिटेल रूपमा फेरि पछि टेन्समा हेर्ने नै छौँ। ल आउनुहोस्, अब यहाँनिर छ VST plus बनिदा सुम्निदा भनेको छ, अनि अर्को छ VST plus आयो अयो ययो हेयो वयो, यिनीहरू छ, जसको अर्थ नछु नुहुन्छ नछिन भन्ने हुन्छ है। तर एउटा कुरो कस्तो भने नेपालीमा जस्तो स्त्रीलिङ्ग र पुल्लिङ्ग चाहिँ यसमा चाहिँ इन्डिङले चाहिँ छुट्टिँदैन, बुझ्नु भएको छ नि। सेन्टेन्सको इन्डिङले केटा हो या केटी हो भनेर चाहिँ छुट्याउन चाहिँ मिल्दैन। त्यसको लागि चाहिँ अगाडिको नाउन हेर्नै पर्छ। जस्तै कोरियनमा के हुन्छ भने अब मक्तालाई लिउँ, एउटा सानो टपिक म अहिले यति बुझाउनलाई मात्रै, तर अहिले मैले बाँकी त म फेरि लेखिदिन्छु। ल अब यसलाई मक्तालाई लिउँ है त। पहिला मक्ता छ, दा हट्यो, यो मक्ता भनेको खानु हो, खानु हो। अब यो मक्तालाई फर्मलमा गर्दा फाच्छिममा कन्सोनेन्ट छ, अर्थात् यो कन्सोनेन्ट इन्डिङ भयो। अब हामीले यसलाई सुम्निदा जोड्छौँ, सुम्निदा जोड्छौँ। अब यहाँनिर खान्छु, खान्छ, खान्छिन् हुन्छ है, खान्छु, खान्छिन् हुन्छ। अब यो के खान्छु अथवा खान्छन्, खान्छिन् अथवा खान्छिन् पनि लेखौँ न, खान्छिन्। अब यो हुन्छ। अब यहाँ खान्छिन् केटीको भयो, यहाँ सरी खान्छन्। ल अब यहाँनिर खान्छन् फेरि केटाको भयो हैन त। अब अगाडि यो खान्छिन् भन्ने कि खान्छन् भन्ने त नि सेन्टेन्स त यही हो, तर यो भन्दा अगाडि नाउनमा के छ त नि, नाउनमा के छ, अर्थात् नाउनमा केटा छ खान्छन्, केटी छ खान्छिन्, त्यसरी बुझ्नुपर्छ। ल अब यसलाई जाउँ है त विस्तृत रूपमा। ल बनिदा सुन्दा म अहिले एकछिनमा ल यहाँनिर हेरौँ है त। ल अब यसलाई हेरौँ। अब पहिला हेरौँ हामी बनिदा सुम्निदाको कुरा। बनिदा सुम्निदा छ त्यहाँनिर। अघि मैले योभन्दा अगाडि नै भनिसकेँ, भवेल इन्डिङ भएमा बनिदा र कन्सोनेन्ट इन्डिङ भएमा सुम्निदा, र यदि फाचिममा र छ भने पनि हामीले रलाई हटाएर हामीले बनिदा लगाइन्छ है। यदि तपाईको भिएसटी अर्थात् भबमा, केमा भबमा फाचिममा है, फाचिममा र छ भने, र छ भने नबस, नबस बाट सुरु भएको ग्रामर जोड्नु परेमा र हटाइन्छ। यो बुझ्नुहोस् है त, अहिलेलाई नर्मल्ली यसरी बुझ्नुहोस् है त। ल अब यहाँनिर छ मक्ता अर्थात् खानु, यो फर्मलमा छौँ है अहिले हामी। बनिदा सुम्निदा भनेको फर्मल हो, यहाँ लेखेकै छ। बनिदा सुम्निदा भवेल इन्डिङ भएमा अथवा र इन्डिङ भएमा, सुम्निदा कन्सोनेन्ट इन्डिङ भएमा यो चाहिँ फर्मलमा हो है। मक्ताको खानु अर्थात् यहाँनिर मक भयो, अघि मैले भनिसकेको छु कोरियनमा अगान, नेपालीमा धातु र इङ्ग्लिसमा भिएसटी भनेर बुझिन्छ। ल अब यहाँनिर मक छ, यहाँनिर फाचिम छ, अर्थात् यो कन्सोनेन्ट इन्डिङ, त्यस कारणले मक सुम्निदा। अब यहाँनिर के भयो त, खान्छु अथवा खान्छिन् है। अनि त्यसै गरी खादा, खादा जानु, जानुको अगान खा भयो, यहाँनिर फाचिम छैन, अर्थात् यहाँनिर भवेल इन्डिङ बन्यो। तसर्थ अब यहाँनिर के भयो त, भवेल इन्डिङ छ, बनिदा लगाउने, खामनिदा, जानुको जान्छु अथवा जान्छिन्, जान्छु अथवा जान्छिन् है, जान्छिन्। अनि त्यसै गरी ओदा, ओदा आउनु छ, दा हट्यो, अगान हाम्रो ओ मात्रै भयो, यो भवेल इन्डिङ छ, त्यस कारणले बनिदा अर्थात् ओम्निदा। अब यहाँनिर आउँछु अथवा आउँछिन्, आउँछु अथवा आउँछिन् है, आउँछिन्। अनि त्यसै गरी फोदा, फोदा हेर्नु छ, यसको अगान के हो त, फो, फो मात्रै हो, फो मात्रै भइसकेपछि अब यो भवेल इन्डिङ छ, त्यस कारणले यहाँनिर बनिदा लाग्यो, फोमनिदा, फोमनिदा अर्थात् हेर्नु छ, हेर्छु, हेर्छ, हेर्छिन्, हेर्छु लेखौँ हामी, हेर्छु अथवा हेर्छिन् है त। अनि त्यसै गरी हादावाला भब छ, हादावालाको पनि दा हटाइदिउँ, अनि हाम्रो अगान के छ त, हा मात्रै छ, अर्थात् यहाँनिर पनि के भयो, भवेल इन्डिङ छ, त्यस कारणले बनिदा हाम्निदा। गर्नुको गर्छु, गर्छ, गर्छिन्, गर्छु, गर्छिन् है, गर्छिन्, ओके। अनि त्यस गरी मासिदा, मासिदाको पनि दा हट्यो, अगान हाम्रो के बच्यो, मासी मात्रै बच्यो, मासी, मासी अर्थात् यहाँ पनि भवेल इन्डिङ छ, त्यस कारणले बनिदा मासिम निदा, मासिम निदा। पिउनुको पिउँछु, पिउँछ, पिउँछिन्, पिउँछु अर्थात् पिउँछिन्।
पिउँछिन्। अब पिउनु हुन्छ पनि हुन्छ है। फेरि मैले यहाँ दुईवटा मात्रै लेखिदिएको छु, यसमा अगाडिको नाउन के छ त्यो हेरेर हामीले पछाडि बुझ्नुपर्छ। यदि आफूभन्दा रेस्पेक्ट पर्सन हुनुहुन्छ, सम्मान गर्ने व्यक्ति हुनुहुन्छ भने उहाँलाई हजुर भन्न नि मिल्छ। जस्तै यहाँनिर हैन खान्छु खान्छिन् भनेको ठाउँमा खानुहुन्छ पनि भन्न मिल्यो, अनि यहाँनिर खाम्निदा जान्छु जान्छिनमा जानुहुन्छ पनि भन्न मिल्छ, त्यसरी है त। ओके, फेउदा, फेउदा भनेको सिक्नु, अनि जसको अर्थ छ अगान छ हाम्रो फे उ मात्रै, त्यहाँनिर भवेल इन्डिङ छ, त्यसले गर्दा भवेल इन्डिङ भइसकेपछि फे उम निदा, फे उम निदा भनिसकेपछि सिक्नुको सिक्छु अथवा सिक्छिन्, सिक्छिन् है। अनि त्यसै गरी इक्ता पढ्नु छ, यसको अगाडि इक मात्रै भयो, यहाँनिर फाच्छिम छ, त्यसले गर्दा यो कन्सोनेन्ट इन्डिङ सुम्निदा जोड्छौँ हामी। इक सुम्निदा, पढ्छु पढ्छ पढ्छिन्, पढ्छिन् अथवा पढ्नुहुन्छ लेखाउन त कहिलेकाहीँ पढ्नुहुन्छ है, हुन्छ। ओके, अनि त्यसै गरी सुधा, सुधा लेख्नुको अगान हाम्रो सु मात्रै छ, यहाँ भवेल इन्डिङ छ, त्यसले गर्दा सुम्निदा, सुम्निदा अर्थात् यहाँनिर सुम्निदा भयो। अब यसको अर्थ के हुनुभयो त? लेख्छु लेख्छ लेख्छिन् अथवा प्रयोग गर्छु गर्छ गर्छिन्। मैले यहाँ लेख्ने कुरा लेखेँ हैन, लेख्छु अथवा लेख्छिन् है। अनि त्यसै गरी थुत्ता, थुत्ता छ, सुन्नुको अगान के छ त? थुत, थुत छ। अब यहाँनिर फाच्छिम छ, त्यसले गर्दा थुत सुम्निदा, थुत सुम्निदा अर्थात् सुन्छु सुन्छ सुन्छिन्, सुन्छिन् है त। अनि त्यसै गरी हामीले अर्को म एउटा मिनिङ लेखिदिन्छु, खल्दा, खल्दा भनेको डायल गर्नु है, डायल गर्नु। ल अब यो डायल गर्नुको दा हटाइदिउँ, अगान हाम्रो के बच्यो त? खल, खल मात्रै बच्यो। अब हाम्रो टपिक के छ? बनिदा सुम्निदाको छ, अर्थात् यहाँ न ब स, ब पनि छ स पनि छ, अर्थात् अब यहाँनिर के भयो त? यो र पनि हट्यो, अर्थात् यहाँनिर ख आयो, ख अगान हाम्रो ख भइसकेपछि अब यहाँनिर के भयो? भवेल इन्डिङ छ, त्यस कारणले यहाँनिर खङ्निदा, डायल गर्छु गर्छ गर्छिन्, डायल गर्छु, यसरी हामीले यो फर्मलमा बनाइन्छ। अर्थात् कुनै पनि भबको पछाडिको दा हटाएर अगान निकालेर अगानसँग फर्मल सूत्र जोड्दाखेरि यसरी बनाइन्छ, मिनिङ यसरी बन्छ। जस्तै अब हामीले पढ्ने बेला त मक्ता खानु मक्ता खानु भनेका छौँ, मक सुम्निदा भने के हो भन्ने त थाहा भएन नि त अहिलेसम्म, तर अब चाहिँ हुने भयो नि त, होइन त? ल अब यहाँनिर मक सुम्निदा भनेको खान्छु खान्छ, अर्थात् यो के रहेछ त? दा भनेको नो रहेछ भन्ने बुझ्नु होला। तर त्यो भन्दै गर्दा फेरि सबै भए जतिको दा लागेको भब हुन्छ भन्ने पनि हुँदैन, कुनै कुनै नाउन पनि हुन्छ, जस्तै फादा हैन, अनि त्यस्तै गरी मादा, यिनीहरू पनि हुन्छ। त्यस कारणले सबै दा लागेको चाहिँ भब हुँदैन। ल यसलाई एकपटक स्क्रिनसट गर्नु, अनि हामी जान्छौँ आयो अयो ययो हेयो तर्फ है त। ल यसलाई स्क्रिनसट गरिहाल्नु त। ल साथीहरूले यो बनिदा सुम्निदाको विषयमा त राम्रोसँग बुझ्नुभयो जस्तो मलाई लाग्छ, किनभने यो फर्मल हो, यो सिम्पल प्रेजेन्ट टेन्सको फर्मल सूत्र हो है त। ल अब हामी जाउँ आयो अयो ययो हेयो वयो तर्फ है त। त्योभन्दा पहिला म यहाँ केही नियमहरू लेखिदिन्छु तपाईँहरूलाई। ल जस्तै यहाँनिर छ आयो है, आयो अयो ययो हेयो वयो छ, यो पनि सिम्पल प्रेजेन्ट टेन्सको इन्फर्मल सूत्र हो है। यो पनि सिम्पल प्रेजेन्ट टेन्सको इन्फर्मल सूत्र हो है। अब यहाँ त 1 2 3 4 5 वटा छ त, अब कहाँनिर के लगाउनु फेरि तनाव भएको। बनिदा सुम्निदाको त भर्खर भर्खर बुझ्दै थियौँ हैन त, अब फेरि यसको टेन्सन भयो। तर टेन्सन चाहिँ नलिनुहोस्, एकै मिनटमा तपाईँको टेन्सन गायब। ल अब यहाँ हेर्नुहोस् है त। ल म यहाँ लेख्छु सूत्र 1 नम्बर। 1 नम्बरमा छ आयो, के छ? आयो। अब यो आयो कस्तो ठाउँमा प्रयोग गर्ने त, अब हामीलाई टेन्सन भयो हैन त। अब यो आयोलाई अब हामीले हेरौँ भवेल इन्डिङ। अघि हामीले बनिदा सुम्निदामा भवेल इन्डिङ, कन्सोनेन्ट इन्डिङ र इन्डिङ भनेका थियौँ हैन। तर यिनीहरूमा चाहिँ हामीले यो फुलगेछीको नियम चाहिँ हेर्नुपर्छ। धेरै छन्, 7वटा छन्। यसमा पनि लगभग टोटल हाम्रो फुलगेछीको नियम 7वटा छन्। 7वटा मध्येमा यो र वाला त यता गइसक्यो हैन त भने अनि अरूहरू चाहिँ यसमा लागू हुन्छ। त्यो पनि म बिस्तारै टपिकमा आए अनुसारको चाहिँ म भनिदिन्छु। यदि कुनै छुटेका हुन्छन् भने म त्यसलाई फुलगेछिकको नियममै लगेर म तपाईहरुलाई पढाउने छु है त। ल अब यहाँनिर छ एक नम्बरमा आयो छ, यो भवेल इन्डिङमा पनि लाग्छ, कन्सोनेन्ट इन्डिङमा पनि लाग्छ, तर ल म यहाँ तर भिएसटी अर्थात् भब लेखौँ न, भबको पछाडिको है, कहाँको पछाडिको दा हटाएर, के हटाएर, दा हटाएपछि अन्तिम भवेल, यदि अन्तिम भवेल ओ अथवा आ, ओ अथवा आ छ भने है त, ओ अथवा आ छ भने हामीले त्यो बेलामा आयोको प्रयोग गर्न मिल्यो। ल अनि अर्को छ फेरि दुई नम्बर, दुई नम्बरमा अयोलाई लिउँ, अयो, ल हेर्नुहोस् है। अब यो पनि के त भन्दा भवेल इन्डिङमा पनि लाग्यो, कन्सोनेन्ट इन्डिङमा पनि लाग्यो, तर भब है, भबको पछाडिको दा हटाएपछि अन्तिमको भवेल, अन्तिममा भवेल है, भवेल ओ अथवा आ छैन भने, ल हेर्नुहोस् त फेरि छैन भने, ल यदि ओ र आ छ भने आयो प्रयोग गर्ने भयो, यदि छैन भने अयो प्रयोग गरिने भयो। अर्थात् यो बेलामा मैले तपाईहरुलाई सम्झाउन के चाहन्छु भने एउटा मिक्स भवेल सम्झाउन चाहन्छु र अनि अर्को सिङ्गल भवेल। अब सिङ्गल भवेल त हाम्रो 10वटा मात्रै हो नि त, 10वटा मात्रैमा ओ र आ छ भने त आयो गयो, के 8वटामा नै अयो लाग्ने हो त? अब त्यसलाई पनि हेरौँ है त। 3 नम्बरमा, 3 नम्बर यो लेख्छु मैले, यो वाला है, यो। अब यो पनि भवेल इन्डिङ, यो फेरि कस्तो त भन्दा भबको है, भबको अन्तिमको दा हटाएपछि, के हटाएपछि, दा हटाएपछि, अन्तिमको दा हटाएपछि आउने इ, ल हेर्नुहोस् है, इ भवेल छ भने इ आउने इ भएमा इलाई समेत हटाएर हामीले यो हटाएर यो प्रयोग गर्ने है, यो प्रयोग गरिन्छ। बुझ्नु भएको छ नि? ल हेर्नुहोस् त, अब यहाँनिर ओ र आ छ भने आयो, अनि ओ र आ छैन भने अयो, अर्थात् इ छ भने यसलाई इ पनि हटाएर हामीले के गरिने भयो त, यो प्रयोग गरिने भयो है त। अनि त्यस्तै गरी हादावाला भव, 4 नम्बरमा हादावाला भव, के अरे यहाँनिर हेयो छ, हेयो लेखिदिन्छु म। हेयो कहाँ प्रयोग गर्ने त भन्दाखेरि हादावाला भव, हादावाला भव है, भवमा हादालाई नै, केलाई, हादालाई नै हटाएर सिधै, अब यो हादावाला भव छ नि, हादालाई नै हटाइदिने, हटाएर हामीले के प्रयोग गर्ने त, हेयो प्रयोग गर्ने। ल हेर्नुहोस् है, गर्ने। ल अब यहाँसम्म आइयो। अब हाम्रो यहाँनिर एउटा त बच्यो त वयो भन्ने, अब यसलाई चाहिँ कहाँ आउँदैन भन्नु होला फेरि हैन, यसलाई पनि टेन्सन नगर्नुहोस्, यसको पनि समाधान छ। ल अब 5 नम्बर हेरौँ। 5 नम्बरमा छ वयो। 5 नम्बरमा के छ, वयो छ है। अब हुन त यो खास यसरी वयो नै भनेर छुट्टै पढाइरहनु पर्ने त होइन, किनभने अब यो भनेको त अन्तिममा उ छ भने हामीले जोड्ने त अयो नै हो, अयो जोड्दा सन्धि भएर सिधै वयो बन्छ हैन त। तर तपाईहरुलाई सजिलो बनोस् र तपाईहरुको दिमागमा सेटअप होस्, अर्थात् माइन्ड सेट होस् भनेर यो छुट्टै पढाउने गरिन्छ। ल जस्तै अब यहाँनिर हेरौँ, भिएसटी लेख्छु म, भिएसटी अर्थात् दा हटाइसके पछाडि बचेको भिएसटी को अन्तिममा है, भिएसटी को अन्तिममा उ भएमा, उ भएमा उलाई पनि हटाएर भन्ने गरिन्छ, उ समेत हटाएर सिधै वयो प्रयोग गर्ने भनिन्छ है, वयो प्रयोग गरिन्छ। र त्यसै गरी भिएसटी को अन्तिम अक्षर ब भएमा बलाई समेत हटाएर हामीले त्यो बेलामा बलाई समेत हटाएर त्यसको पछाडि सिधै वयो प्रयोग गरिन्छ हैन, वयो प्रयोग गरिन्छ। ल अब यसलाई हेरौँ है त। अब मैले यहाँ त नियम त लेखेँ, अब यसलाई फेरि हामीले मिनिङमा पनि त हेर्नु पर्यो, जोडेर पनि त हेर्नु पर्यो हैन त। ल त्यसको लागि यसलाई स्क्रिनसट गरिहाल्नुहोस् त, अनि म मिनिङमा जान्छु। ल यसलाई स्क्रिनसट गर्नुभयो होला पक्कै पनि। ल म अगाडिकै उसमा जान्छु है त, मिनिङहरूमा जान्छु। ल अब यसलाई हेरौँ है त। यहाँनिर अघि हामीले बनिदा सुम्निदाको जोडेका थियौँ, अब यो बनिदा सुम्निदा अब हामीले हेर्नु परेन। ल अब यहाँनिर हेरौँ है त। अब यहाँनिर सुरुमा छ मक्ता भनेको छ, के भनेको छ? मक्ता भनेको छ है। अब यो मक्ताको दा हटाइदिउँ, अगान हाम्रो के बच्यो? मक मात्रै बच्यो। मक मात्रै बचिसके पछाडि यसको हाम्रो अगान के बचेको थियो? मक। अब यसको अन्तिम भवेल के हो त नि? अ छ। ल हेर्नुहोस् त, यदि ओ अथवा आ भएमा आयो, म यतापट्टि सर्टकटमा लेखिदिन्छु। यदि ओ र आ छैन भने हामीले अयो प्रयोग गर्ने भन्यौँ हैन। ल अब यहाँनिर छ अन्तिम भवेल के छ त? अ छ। यो फाचिनसँगको सम्बन्ध भएन कि, अब बुझ्नुभयो नि, फाचिनसँगको सम्बन्ध भएन। कन्सोनेन्ट इन्डिङ होस् अथवा भवेल इन्डिङ होस् त्योसँग हाम्रो कुनै सरोकार रहेन। तर अन्तिमको भवेल जुन कि त्यो भन्दा पछाडि अरू कुनै भवेलै छैन भने त्यसलाई अन्तिमको भवेल भनिन्छ। अर्थात् त्यो अन्तिमको भवेल के छ अब त्यसलाई हेरौँ है त। अन्तिमको भवेल यसको अ छ, त्यस कारणले प्लस हामी यहाँ के गर्छौँ? अयो गर्छौँ, अयो गर्छौँ है त। त्यस कारणले यहाँनिर के भयो त? म गयो। म गयो भनेको खान्छु, खान्छ, खान्छिन्, खान्छिन् पनि हुन्छ है, यहाँ पनि खान्छिन्, किनभने यो इन्फर्मल हो, मैले अघि नै भनिदिइसकेको छु तपाईँहरूलाई। अनि त्यस्तै गरी अर्को भव हेरौँ, खादा। खादाको खा मात्रै अगान बच्यो, अब यसको पनि के हो त? खा। अगान के हो? खा हो। अब यहाँनिर के छ त? अन्तिम भवेल के छ? ओ अथवा आ छ भने आयो प्रयोग गर्ने। अर्थात् अब हामी यहाँ के गर्छौँ? आयो प्रयोग गर्छौँ है, आयो। ल हेर्नुहोस् है, अब आयो प्रयोग गर्दै गर्दा अब यहाँनिर के हुन्छ भने यो सूत्रको आ र के अरे भिएसटी को आ, अर्थात् यो दुईटा आको चाहिँ के हुन्छ त? सन्धि हुन्छ। सन्धि भइसके पछाडि यो हामीले मिक्स भवेलमा आ प्लस आ इक्वल टु यसरी हामीले कुनै पनि हामीले भवेल त पढिएन नि त, तसर्थ यो दुईटाको सन्धि भएर एउटै आ बन्छ र के अरे ग त छँदैछ, अर्थात् यसलाई हामी ख भन्छौँ। अर्थात् यहाँनिर के भयो त? खायो भयो है। यो दुईटा आ सन्धि भएर यो दुईटा आ सन्धि भइसकेपछि खा अनि यो को ठाउँमा यो नै भयो खायो, अर्थात् खायो। जान्छु, जान्छ, जान्छिन्, जान्छिन् है, यसरी हुन्छ है। बुझ्नु भएको छ नि यहाँसम्म त? म यसलाई मेटिदिन्छु किनभने यहाँ अरू लेख्नुपर्छ। ल ओके, ओदा छ, ओदाको अगान हाम्रो यहाँनिर के हुने भयो? ओ, ओ हुने भयो। अर्थात् यहाँ पनि के भयो त? ओ छ। भिएसटी को इन्डिङ ओ अथवा आ छ भने आयो। क्लियर छ? ओके, अब यहाँ पनि हामीले के जोड्नु पर्यो त? आयो, आयो। ल हेर्नुहोस् है, अब यो बेलामा अब ओ प्लस आ, म यहाँनिर लेखिदिन्छु, सरी, ओ प्लस आ इक्वल टु हामीले वा भनेर पढेका थियौँ नि त, हो कि नै? मिक्स भवेलमा वा भनेर पढेका थियौँ। तसर्थ यो दुईटाको सन्धि भएर वा हुन्छ अनि यो आफ्नै ठाउँमा हुन्छ, अर्थात् वायो। वायो भनेको आउँछु, आउँछ, आउँछिन्, आउँछिन् है। अनि त्यस्तै गरी फोदा, फोदा हेर्नुको दा हट्यो, अगान हाम्रो फो मात्रै भयो, बनिदा सुम्निदामा नर्मलै छ, अर्थात् यहाँ पनि के भयो त? फो, फोको फो अनि प्लस आयो, आयो गर्दाखेरि यो दुईटाको सन्धि भएर यहाँनिर के हुन्छ त वा हुन्छ, अर्थात् यो आफ्नै ठाउँमा हुन्छ, ब त यहाँ छँदैछ। तसर्थ यहाँ के भयो त फायो। फायो भनेको हेर्छु, हेर्छ अथवा हेर्छिन् है त, हेर्छिन् है, हेर्छिन्। अनि त्यसै गरी हादावाला भवमा हामीले त पढिसक्यौँ, हादावाला भवको त हादै गायब गरिदिने के, हादै गायब गरिदिने। अनि सिधै यहाँ अब हामीले त जोड्दा त हात चाहियो, तर यहाँनिर सिधै हादा गायब गरिदिएर अनि के गर्ने त हेयो जोड्ने है। त्यसमा हामीले कुनै त्यो अरू कुनै लगाउनु परेन। जति पनि हादावाला भव छ, जस्तै खङ्गु हादा, यौरी हादा हैन, हो यस्ता हादाहरूको पछाडिको हादा नै गायब गरेर हेयो प्लस गरिदिने, अर्थात् हेयो गर्छु, गर्छ, गर्छिन् है, गर्छिन् है त। त्यसै गरी मासिदाको दा हट्यो, अगान हाम्रो मासी मात्रै भयो। अब यहाँ बनिदा सुन्निदामा नर्मल्ली भयो, अर्थात् यहाँनिर हाम्रो मासिदाको स यो पछाडिको इ पनि हटाइदिने अनि प्लस हामीले यहाँनिर सिधै ल्याएर य यो जोड्ने है, मास यो। अब यो कन्डिसनमा हामीले यसरी जोड्न चाहिँ मिल्दैन नि, फेरि मास यहाँनिर अ राखेर यसरी जोड्न चाहिँ मिल्दैन, यो गलत हुन्छ। यो अ चाहिँ के हो भने कुनै पनि कन्सोनेन्ट बस्ने ठाउँ हो है भनेर राखिन्छ। मैले बेसिक पढाउने बेलामा पनि यहाँहरूलाई थोरै भनिसकेको थिएँ, जहिले पनि कोरियन भाषामा सिङ्गल भवेल मात्रै लेखिँदैन, त्यसको लागि साइलेन्ट वर्ड अ राखिन्छ। त्यो अ को खास वास्तवमा कुनै भ्यालु त हुँदैन, भए पनि भ्यालु हुँदैन भन्दै गर्दा त हुन्छ, नहुने त होइन। भए पनि अब हामीले यसरी चाहिँ यो तरिकाले चाहिँ लेख्न मिल्दैन, किनभने यहाँनिर अ राख्न मिल्दैन। हामी सिधै के गर्छौँ, मास्ययो गर्छौँ। मास्ययो भनेको पिउँछु, पिउँछ, पिउँछिन् है, पिउँछिन्। ल अब यसरी है त। अनि त्यसै गरी फे उदा, फे उदाको दा हट्यो अनि अगान हाम्रो फे उ मात्रै भयो, बनिदा सुन्निदामा नर्मल। अब यहाँनिर के हुन्छ भने हाम्रो अगान के हो त, फे उ हो नि, फे उ हो। अब यहाँनिर प्लस हामीले गर्ने भनेको त अयो हो क्या, बुझ्नुभयो नि, अयो हो। अघि हामीले यहाँनिर वयो भनेर पढिरहेका छौँ नि त छन त, तर अब हामीले यहाँनिर के भन्दा पनि हुन्छ भने जस्तै फे उदाको यो उ नै हटाएर हामीले फे वयो गरौँ भने पनि भयो, त्यो पनि सही छ। तर नियम अनुसारले जाने हो भने यो उ र यसको अ दुईटा सन्धि हुँदाखेरि हामीले मिक्स भवेलमा पढेका छौँ, उ प्लस अ इक्वल टु व भनेर पढायो हो नि त हैन। यसलाई हामीले के भनेर पढायो हो, व भनेर पढेको हो नि त। हो त्यस कारणले यो दुईटाको सन्धि भइसके पछाडि यहाँनिर के हुन्छ त, फे व यो हुन्छ, सिक्छु, सिक्छ अर्थात् सिक्छिन्, सिक्छिन् है त। ल अनि अर्को छ इक्ता। अब यहाँ इक्ता छ, यसको अगान के हो त, इको बनिदा सुन्निदा लगाउँदा नर्मल। अब हामीले यहाँनिर पढ्दै गर्दाखेरि अन्तिममा आएको इ हटाउने भनिएको थियो हैन त। अब यहाँनिर हाम्रो अगान त के आयो त लास्टमा, इक, इक आयो, अर्थात् यहाँ अन्तिम भवेल त इ त छ त हैन त। तर यस्तो कन्डिसनमा चाहिँ हटाउन चाहिँ मिल्दैन, किनभने तलको फाच्छिमले ब्लक गरिदिन्छ। त्यस कारणले अब यहाँनिर के भयो, इल गयो। अब हामीले यहाँनिर हेरौँ त, ओ र आ नभएमा अयो भनेर भनेका थियौँ नि त। अब इ हटाएर के अरे यो प्रयोग गर्नको लागि इ हटाउन मिलेन, यसले ब्लक गरिदिइसक्यो। त्यस कारणले अब हामी यहाँनिर के गर्छौँ त, प्लस अयो है, प्लस अयो अर्थात् इल गयो। इल गयो भनेको पढ्छु, पढ्छ, पढ्छिन्, पढ्छिन् है। अब यहाँ पनि इल गयो कसरी भयो त भन्दाखेरि अब हाम्रो यो फाच्छिममा के अरे फाच्छिममा दुईवटा अक्षर आएर लगत्तै आउने अक्षर अ छ भने फाच्छिममा आएको दुईटै अक्षरको उच्चारण गरिन्छ। अर्थात् यसको अब यो उच्चारण गर्ने बेलामा स्ट्रक्चर के भन्छ त, इल गयो, उच्चारण यो भन्छ, लेखाइमा यो हुन्छ कि, त्यस कारणले इल गयो भनेको हो है त। ल अनि अर्को हेरौँ सुदा। सुदामा दा हट्यो, यसको अगाडि सु छ। अब बनिदा सुन्निदा लगाउँदा नर्मल्ली बनिदा सुन्निदा नै बनिदाको प्रयोग हुन्छ। तर यदि फाच्ची के अरे अन्तिम भवेल उ छ र अयो आयो जोड्नु पर्ने छ भने, अयो आयो जोड्नु पर्ने छ भने अन्तिममा आएको यो उलाई नै हटाइदिएर अनि हामीले यसमा सूत्र जोड्नुपर्छ। अर्थात् यहाँनिर सुदाको अब यो उ पनि हट्यो, अर्थात् अब यहाँनिर के भयो त, स मात्रै बाँकी रह्यो। अब यसमा कुनै पनि भवेल छैन, त्यस कारणले यहाँनिर के भयो त? स प्लस अयो जोडियो। अब यहाँ जोडिसके पछाडि अब हामीले यसलाई सिधै लगेर यसरी लेख्न त मिलेन, स यो यसरी लेख्न त मिल्दैन, किनभने यो अ भनेको त अगाडिको यो भन्दा सूत्रभन्दा अगाडिको कन्सोनेन्ट बस्ने हो है भनेर स्ट्रक्चर बनेको हुन्छ। तसर्थ अब यसलाई हामीले के गर्छौँ त? स प्लस अयोलाई जोडेर सिधै सयो गर्छौँ। लेख्छु अथवा प्रयोग गर्छु, लेख्छिन् अथवा प्रयोग गर्छिन्, यसरी सूत्र बन्छ है त। ल, अनि अर्को छ फेरि थुत्ता। सुन्नुको दा हटाइदिउँ, अगान हाम्रो थुत बाँकी रह्यो। बनिदा सुन्निदा जोड्दा जस्ताको तस्तै, तर यहाँनिर आइसके पछाडि थुत्ताको अब यहाँ पनि के छ भने फाचिममा आउँदाखेरि द छ भने, फाचिममा आउँदा द छ भने अयो आयो है, अयो आयो जोड्ने बेलामा फाचिममा आएको दलाई हटाएर द भएको ठाउँमा र थपेर सूत्र प्रयोग गरिन्छ। ल, अब यहाँ हेरौँ। अब यो थुत्ताको यो द नै हटाइदिउँ, हाम्रो अगान के बच्यो? थु। अब यहाँनिर नियमको के गर्ने त? र थप्ने है। नियमको के थप्ने? र थप्ने। र थपिसके पछाडि अब यहाँनिर के छ? ओ छैन, आ छैन, हो कि नै? ओ पनि छैन, आ पनि छैन। अर्थात् अब हामीले यहाँ के जोड्छौँ त? अयो जोड्छौँ। अर्थात् यहाँनिर के हुन्छ त? थु र यो हाम्रो अगान यो बन्यो अनि प्लस अयो हुन्छ है। अयो जोड्ने बेलामा अब यसलाई हामी के जोड्छौँ त? थु र यो, अर्थात् सुन्छु, सुन्छ, सुन्छिन्, सरी सुन्छिन् है, सुन्छिन्। ल, अर्थात् यहाँनिर के हुन्छ त? सुन्छु, सुन्छ, सुन्छिन्, यसरी स्ट्रक्चर बन्छ। बुझ्नु भएको छ नि यहाँसम्म? यदि नबुझेको खण्डमा यो भिडियोलाई फेरि ब्याक आएर सुन्ने प्रयास गर्नुहोस् र आफ्नो कपीमा एकदम राम्रो नोट बनाउनुहोस् र धेरैभन्दा धेरै यस्तो भवहरूसँग यही सूत्रलाई सम्झेर, मैले त यहाँ नर्मल्ली तपाईहरुलाई सिकाउनको लागि दुई चारवटा भव मात्रै लिएर आएको हुन्छु, तर तपाईको बुकमा र अथवा तपाईलाई मैले योभन्दा अगाडिको भिडियोहरूमा दिएका भवहरू टन्नै छन्, त्यसबाट पनि लिन सक्नुहुन्छ है। भन्दै गर्दाखेरि अब यसलाई पनि एकचोटि स्क्रिनसट गर्नुहोस् त, अनि बाँकी कुरा गर्दै गरौँला। ओके, ल स्क्रिनसट गर्नुभयो। आजको अङ्क यहाँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने राम्रो लाग्यो, अथवा स्पिड गयो भने स्पिड गयो, अथवा स्लो भयो भने धेरै स्लो भयो, अथवा नबुझेको खण्डमा नम्बर छँदैछ, हैन त? ल, फिजिकल क्लास लिन चाहनुहुन्छ भने एन्जल कोरीयन भाषा चाबहिल त छँदैछ, अनि साथै होस्टेल बस्न चाहनुहुन्छ भने एन्जल कोरीयन भाषा चाबहिल शाखाबाट सञ्चालित एरी बोइज होस्टेल पनि यहाँले सम्झन सक्नुहुन्छ। बागबजारमा बसेर पढ्नुहुन्छ अथवा काठमाडौँको चाबहिलमा बसेर पढ्नुहुन्छ, त्यो तपाईँको इच्छा है त। ल, तपाई कोरीयन भाषा नियमित रूपमा पढ्दै जानुहोस् र यदि तपाईलाई बुकहरूको समस्या छ अथवा त्यस्तो कुनै छ भने तपाईको नजिकको पसलमा उपलब्ध हुन्छ होला, नत्र भने काठमाडौँ, पोखरा, बुटोल अथवा तपाईको ठुलो सहरबाट तपाई गाउँमा हुनुहुन्छ भने मगाउन सक्नुहुन्छ र विदेशमा हुनुहुन्छ भने पनि कसैसँग मगाएर मिनिङ भने पर्याप्त मात्रामा पढ्नुहोस् है, किनभने मिनिङ बिना केही पनि हुँदैन। अब तपाईलाई खादा भनेर थाहै छैन भने खाम्निदा भनेर कहाँबाट आएको भनेर बुझ्ने त छैन नि त अर्थ। त्यस कारणले सक्दो मिनिङ पढ्नुहोस् र पढाइ अनुसारले नियमित रूपमा यसै गरी भिडियो हेर्दै जानुहोस्। तपाईलाई हामी लक्ष्यसम्म पुर्याउने जमर्कोमा अवश्य नै जुट्नेछौँ भन्दै आजको अङ्कबाट म पनि बिदा हुन्छु। बिदा दिनुहोस्। नमस्ते।